तपाईँहरू त त्यति कन्ट्रोभर्सीमा त पर्नु भएको छैन होला कि के हो?
आमामामा दह्रो दह्रो परेको छ।
हो र?
त्यत्तिकै नै गाली गर्छन्।
हो र? बद्दै केमा पर्नु भएको छ र अहिलेसम्म?
ज्वाइँ
कन्ट्रोभर्सी पर्नु भएको छ र? मलाई त बद्री दाइको अहिलेसम्म कन्ट्रोभर्सी थाहा छैन है, केमा तान्छन् तपाईँलाई?
मलाई चाहिँ यस्तो छ, म कहिलेकाहीँ अब त्यो पार्टीको गीत गायो भनेर गाली गर्नुहुन्छ, त्यो स्वाभाविक पनि हो, त्यो म सहनु पनि पर्छ।
ए
अनि त्यस पछाडि अब कहिलेकाहीँ परिन्छ,
कलाकार भएर पार्टीको गीत गाउँदैमा चाहिँ मान्छे यो चाहिँ यो पार्टीको भयो भनेर चाहिँ ऊ गर्ने होला क्या दाइ है? कलाकार चाहिँ पार्टीगत हुनुपर्छ त कि के हो? निस्वार्थ हुनुपर्छ भन्छ नि त, कुनै पनि पार्टीको हुनु हुँदैन, कलाकार भनेको त जनताको हो भन्ने एउटा मान्यता छ नि त बजारमा त।
यस्तो छ, अब यस्तो हुन्छ,
जसरी रिसेन्टली प्रकाश दाई पनि बिचरा फसिरहनु भएको छ।
होइन, पार्टीको गीत गाउँदा हुन्छ जस्तो लाग्छ मलाई। जुन पार्टीले, जस्तो काङ्ग्रेसले दियो भने बिन लादेन संसारको महान व्यक्ति हो भनेर पो गाउनु भएन त, होइन?
पेसा हो।
संसार उनको कारणले चलेको थियो, बिन लादेनको कारणले भनेर पो गाउनु भएन त, होइन? देशको र जनताको लागि यस्तो गरौँ उस्तो गरौँ भनेर गाउन त भयो नि त।
नर्मल पार्टी।
अब यस्तो हुन्छ कि अब सबै पार्टीहरू राम्रै गर्नको लागि देश बनाउने, जनताकै सेवा गर्ने भनेर आएका हुन्छन्। अब उनीहरूको घोषणा पत्र हेर्दा पनि त्यस्तै लाग्छ।
जनताकै लागि त आएको छ नि।
उनीहरूको भाषण सुन्दाखेरि चाहिँ अब यो देश चाहिँ भोलि नै बनाउलान् जस्तो पनि लाग्ने।
भोलि नै भोलि नै भोलि नै ढुक्कै ढुक्कै ढुक्कै
अनि ठिकै छ नि त, अब यस्तो राम्रो घोषणापत्र छ, यत्रो यत्रो राम्रो योजना छ, यत्रो राम्रो सिद्धान्त भएको पार्टीहरूको गीत गाएर भोलि देश बन्छ भने मैले किन नि गीत नगाउनु भनेर निस्वार्थ भनेर गीत गायो।
भनेर तपाईँले निस्वार्थ भावनाले त्यतिले गाइदिनु भयो। हो,
अनि त्यसपछि उनीहरू चुनाव जित्छन्, मन्त्री हुन्छन्,
अझै पैसा पनि लिनुहुन्न, फेरि
पैसा दिनुहुन्न दाइ?
मालामाल हुन्छन्, आफू चाहिँ गाली खायो बस्यो।
पैसा पनि नल्यायो,
पैसा पनि दिन्न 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 दाइ,
होइन? लिनुहुन्न उहाँले, देश र जनताको लागि गाउने
तपाईँले लिनुहुन्न
तपाईँ
गीत।
हो र?
त्यस्तो होइन ज्वाइँ साहब, नपार हो।
तर होइन दाइ, मेजर अब तपाईँ त विदेशै बस्नुहुन्छ प्राय होइन? म बद्री दाइ अहिलेको ठिक छ दाइ, अहिले जे पनि भइरहेको छ नेपालमा, जे पनि चलिरहेको छ, खुसी लाग्छ हजुरलाई? राम्रै ट्र्याकमा गइरहेको छ जस्तो लाग्छ देश?
होइन होइन, यस्तो छ, अब देश जहाँ पुग्नुपर्ने अर्थात् देश जहाँ हुनुपर्ने अर्थात् हामी नेपालीको जीवन स्तर जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा छैन।
छैन है दाइ, डेफिनेटली छैन, त्यो चाहिँ हो है।
त्यो दुःखद कुरा हो। अपेक्षा थियो, अब मैले पनि मेरो व्यक्तिगत स्वार्थको लागि गणतन्त्र जिन्दाबाद भन्दै हिँडेको थिइनँ। 62-63 सालको जनआन्दोलनमा मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ सहभागी भएको थिएन। त्यसपछि अब विभिन्न पार्टीका नेताहरूका गीतहरू उनीहरूलाई जितायो भने केही होला भनेर, देशका लागि केही होला भनेरै गरेको थिएँ। तर केही नभएको चाहिँ होइन, तर जुन गतिमा हुनुपर्थ्यो, हामी अहिले जुन स्थानमा रहनु पर्थ्यो त्यहाँ चाहिँ नरहेको हो। यसको विभिन्न कारणहरू होलान्।
सबसे दिकदार लाग्ने चिज चाहिँ के हो त तपाईँलाई अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ, जे पनि भइरहेछ, जहिले अहिले राजतन्त्र ल्याउने कुरा छ त्यो आफ्नै ठाउँमा छ, तर सबसे एज अ कलाकार, एज अ सिभिलियन होइन, सबसे दिकदार लाग्ने नेपालमा के लाग्छ दाइ तपाईँलाई चाहिँ? दिकदारै क्या यो चाहिँ दिकदारै चाहिँ
एकदम दिगदार लाग्ने चाहिँ यो, एकदमै दिगदार लाग्ने चाहिँ एकदम फ्रड के सामाजिक सञ्जालमा जसले जसलाई जे पनि भनिदिएको छ कि, जे पनि बोलिदिएको छ, जे पनि भएको कुरा पनि लेखेको छ, नभएको कुरा पनि लेखेको छ होइन। यो एकदमै अब यसले त के हुन्छ भने हरेक नेपालीहरू कोही डिप्रेसनमा जाने भए, अब धेरैको चाहिँ प्रेसर बढ्ने भयो होइन।
बढ्यो बढ्यो।
अब मानौँ अब मैले केही गल्ती नै गरेको छैन, तर मेरो बारेमा चाहिँ कसैले एकदमै नराम्रो लेख्यो, एकदम चित्त दुख्यो, दुख्छ होइन, अब ज्वरै आउँछ नि होइन, अनि रिस उठ्छ, अनि फेरि त्यसलाई खोज्दै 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 गयो, अनि फेरि त्योसँग जोडियो। मान्छेको के के सोच्नु छ, के के गर्नु छ, कस्ता गीतहरू सिर्जना गर्नुपर्ने छ।
अझ कलाकारहरूको त होइन हो नि।
अब यो सामाजिक सञ्जालमा चाहिँ नचाहिने आरोप लगाएर त्यसको खण्डन गर्दा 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 हैरान। त्यसमा यो कुराहरू चाहिँ अलिकति हामीमा अनुशासन अलिकति भइराखेको छैन कि भन्ने मलाई लाग्छ होइन।
एज अ सिटिजन पनि
जस्तो अब हामीले
मलाई चाहिँ के लाग्छ भने नि, यो राजनीतिक स्थायित्व, स्थिर सरकार नहुनु नै यो सरकार के अरे देशमा यस्तो भइरहेछ क्या।
हजुर दाइ, घाटा हो त है।
अब इन्डियामा हेर्नु न, मोदीले लगभग अब 12 वर्ष एक्लैले चलाउँदैछ, उसको एजेन्डाहरू, उसको भिजनहरू त यो यत्रो लङ पिरियडमा त लान पायो नि त। हाम्रो त्यहाँ 3 महिनामा को प्रधानमन्त्री हुन्छ थाहै छैन, फेरि अर्को आउँछ अर्को आउँछ, फेरि त्यही।
हो ज्वाइँ साहब, अब यो सरकार आइसकेपछि नयाँ सरकार बन्छ नि, जहिले पनि नयाँ सरकार बनिसकेपछि उसलाई यो देशमा मैले के गर्ने, अब भौतिक पूर्वाधारको विकास कसरी गर्ने, अर्थात् अरू कुराहरू मैले कसरी चाहिँ योजनाहरू बनाउनेतिर भन्दा पनि यो सरकार अब मैले कसरी टिकाइराख्ने भन्नेतिर बढी उनीहरूको समय अनि दिमाग जान्छ के, कसरी टिक्ने मात्रै हुन्छ के।
त्यहाँ जान्छ दाइ।
ढुक्क होस् न, सरकारमा गएपछि त मजाले काम गर्न, काम आफ्नो तरिकाले काम, जस्तो अहिले ट्रम्पले गरिरहेछ नि, त्यो हामीलाई नराम्रो लाग्ला कि, तर उसको त्यहाँको नागरिकको लागि त उसले त खतरा खतरा डिसिसन लिएको छ नि त होइन।
म 5 वर्ष चाहिँ मजाले होइन। आम्मामा, त उनीहरू आफ्नो सिटिजनको धेरै राम्रो नि। हो नि हो नि हो नि।
ठिक छ, अब भोलि अब के होला त्यो थाहा छैन। अहिले त हामीलाई त्यस्तो यहाँ त्यसरी कसैले सक्दैन के होइन।
यहाँ चाहिँ आफ्नै ऊ सरकार चाहिँ टिकाइरहनु पऱ्यो भन्ने त्यही प्रेसर चाहिँ।
फेरि हामीलाई यसले चलाउनु पर्छ भन्ने पनि छैन क्या, जसले चलाए पनि 5 वर्ष चलाओस् क्या,
हो, यहाँ जसले चलाए पनि भयो
अहिले रेकर्ड छ नि यो रिसेन्टली 10-12 वर्षमा एउटा रेकर्ड छ त, एउटा पार्टीले 5 वर्ष छ।
कहाँ छ
10-12 वर्ष धेरै भयो, धेरै भयो भने तपाईँको
त्योभन्दा बढी भयो होला है। यो के यो त पुङ्गा बनाएर जस्तो लाग्छ नि त यो जनतालाई पुङ्गै बनाएर जस्तो क्या।
त्यही त।
हामी पनि एकजुट हुन नसकेको कि त के हो?
त्यो अब यस्तो छ कि अब मान्छेहरूको
सोसियल तपाईँले भनेको अघि सोसियल मिडियामा त बोल्ने बानी पऱ्यो क्या हामीले पनि।
बढी बढी बानी बढ्यो। जस्तो अब तपाईँ भनौँ न, अब मैले तपाईँलाई मोटे भने होइन, मैले मोटो देखेँ भने अर्कोले फेरि तपाईँलाई पनि यो ठिक्कको छ भन्ने पनि देख्छ छ कि आइहाल्छ के, यतिको बेला कहाँको मोटो भन्छ, यो ठिक्कको छ।
डिफेन्ड गर्नलाई
ए त्यही विषयमा यो राम्रो कि यो नराम्रो कि अनावश्यक विवाद के।
वाद विवाद गर्ने चलन बढी भयो क्या त है। हो
तपाईँको सदनमा हेर्नुहोस् होइन, मैले कहिलेकाहीँ सदन चलिराखेको हुन्छ, लाइभ हेरिराखेको हुन्छु, यति घटिया घटिया कुराहरूमा त्यहाँ बहस हुन्छ क्या, यति घटिया। त्योभन्दा त बरु हामी बस्दाखेरि चाहिँ राम्रो कुरा गर्छौँ क्या देशको बारेमा
हो हो हो। बिचरा मैले एउटा सभासदको हेरेको थिएँ, पुरा कपीमा हेरेर पनि पढ्न नसकेर एउटा दिइरहेको थियो क्या बिचरा क्या, के एसएलसीको बारे बधाई दिन आँटे कि के दिन आँटे एउटा भिडियो थियो, तर बिचरा उहाँ आफूले पढ्न सकिरहनु भएको थिएन क्या दाइ। त्यो भनेको दुःख कुरा हामीले ऊ गलत भयो, तर दुःख कुरा त हो नि दाइ,
त्यो ठाउँमा त सक्षम मान्छे नै पुग्नुपर्छ नि।
सक्षम मान्छे पुग्नु पऱ्यो नि त होइन र?
हो, त्यो यस्तो ठाउँ हो कि उहाँहरूको डिसिजनले गर्दा देश कतातिर लाने भन्ने नै उहाँहरूको
होइन। हामी
हो नि।
हातमा छ
अनावश्यक बहसमा बढी रुचि राख्यौँ कि हाम्रो स्वभावै त्यही भयो, अनावश्यक बहस गर्ने, अनावश्यक तर्कहरू गर्ने, अनावश्यक विषयमा चाहिँ समय खर्च गर्ने के।
अँ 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 अँ
हामी चाहिँ कामभन्दा बढी बोल्ने गऱ्यौँ कि हामी त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ त्यसलाई गरेर देखाउने भन्दा पनि खालि त्यसलाई तर्क वितर्क यो जस्तो अब उदाहरणको लागि हजुरको कहिलेकाहीँ संयोगले के यो पोखराको एयरपोर्ट बन्यो होइन, भैरवाको एयरपोर्ट बन्यो, फास्ट ट्र्याक बन्दैछ, हुलाकी मार्ग बन्यो होइन, अब यो सुरुङ मार्ग बन्दैछ, अनि तपाईँको चाहिँ यो लोकमार्ग, पहाडी लोकमार्ग होइन बनिरहेछ, बन्दैछ, ठिक छ।
गफैमा रमायो त हामी है। अँ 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 अँ
होइन।
तर के हुन्छ भन्दाखेरि त्यो बनेको कुराहरूमा पनि के यो एउटा पार्टीले भन्छ यो हाम्रो सरकारले गरेको, हाम्रो फलानाले अध्यक्षले, अर्कोले भन्छ मैले गरेको, अर्कोले
राम्रा चिज पनि छ नि, सबै नराम्रो भन्ने त होइन।
अँ क्रेडिट हो।
भन्छ मैले गरेको, कसले गरे हो के, ठिक छ गर्यो।
अँ अँ अँ
तर मैले के भने बन्यो, बनिसकेपछि त जस्तो
देश त बन्यो नि, चल्यो।
अँ अँ
उदाहरणको लागि म चाहिँ के भन्छु भने के मेरो त प्रस्ताव पनि के हो, एकचोटि अहिलेको प्रधानमन्त्रीज्यू अनि हाम्रो प्रचण्डज्यू अनि शेरबहादुरज्यू, माधव नेपालज्यू सबैजना एकै ठाउँमा फेला पारेको थिएँ कि मैले चितवनको एउटा कार्यक्रममा मैले त्यहाँ भनिदिएको पनि हो।
अँ अँ उम्, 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 उम्,
जस्तो मेरो कुरा के हो भने राम्रोलाई राम्रो भनौँ, गरेकोलाई गरेको भनौँ, विगतमा कसैले राम्रो गरेको छ भने त्यसलाई पनि धन्यवाद दिउँ, वर्तमानमा कसैले राम्रो गर्दैछ भने यो चाहिँ राम्रो है, राम्रोलाई चाहिँ राम्रो भनौँ न, यहाँ राम्रो भन्दैन भन्ने के।
उम्, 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 उम्। यहाँ त तारिफ गर्न डराउँछन् दाइ,
त मेरो एउटै आग्रह के हो
भन्दैन
तारिफ गर्न डराउँछ हो।
भने अब यो सुरुङ मार्ग बन्दैछ होइन, अहिले त कति दिनमा
भन्दैन
सकिने बेला कसले मैले बनायो भनिदिन्छ अब त्यहाँ।
रोकिरहेछ, सकिने बेलामा विवाद हुन्छ कि त्यहाँ कसले बनाएको भन्ने। तर म चाहिँ के भन्छु भने त्यो सुरु भएदेखि सम्पन्न हुने बेलासम्म कुन कुन पार्टीको सरकार बन्यो, कुन कुन पार्टीका प्रधानमन्त्री बन्नुभयो, सबै गएर सामूहिक रूपमा हाँसी खुसी हात समातेर उद्घाटन गर्नुहोस् न,
हात समातेर होइन दाइ, उस्तो पऱ्यो एउटा चुप्पा खायो नि हुन्छ गालामा
वाह वाह, ग्रेट ग्रेट,
त्यो अनि
होइन दाइ,
ए
अङ्कमाल गर्नुहोस् होइन, अनि पो
अङ्गमाल गर्नु। अँ
राम्रो राम्रो,
जनतामा पनि सन्देश राम्रो जान्छ।
अँ तर दाइ मलाई चाहिँ के लाग्छ, के गर्छन् दाइ,
यहाँ त के गर्छन् थाहा छ, त्यो आउँछ भने म उद्घाटनमा आउन्न भन्ने आउँछन् क्या नेताहरू।
तर मलाई चाहिँ किन किन दाइ यो तिनजना हामीले हेर्दा चाहिँ बाहिर मिल्दैन जस्तो भन्छ नि, त भित्रभित्र घनिष्ठता छ होला क्या दाइ, लाग्छ नि तपाईँलाई त्यस्तो?
लाग्छ
भन्नु न तपाईँ त फर्किने हो अमेरिका बाले भन्यो भने के नडरेकन भन्नु, हामी त यहीँ बस्नुपर्छ होइन। तर यो बाहिर हेर्दा चाहिँ जनताले चाहिँ हामी लडिरह हो है, लडिरह हो, यिनीहरूलाई चाहिँ यस्तो देखाउनुपर्छ है, तर भित्रभित्र त घनिष्ठता त छ क्या दाइ।
छ
जस्तै अहिले भर्खरै कुलमान घिसिङ सरको भन्यो 4 महिना त बाँकी त बिचरा, 4 महिना बिचरा उहाँको कार्यकाल सकिँदैतिर निकाला भए त होइन, ओ ल सरकारले टिकाएछ या भन्यो एउटा जे भए पनि
अथवा उहाँको केही गल्ती कमजोरी थियो भने यो भनेर निकालिदिनु नि त, जनताले पनि थाहा पाउँछ नि त, किन निकालियो,
होइन, यत्तिकै हावा त निकाल्दिएर हुन्छ त यार।
होइन, त्यस्तो होइन नि त, त्यो होइन। अझै के हो त भन्दाखेरिमा
अँ
ठोस प्रमाण देखाउनु पऱ्यो नि।
जम्मा 4 महिना बाँकी थियो होइन, कुलमान घिसिङज्यूको एउटा राम्रो चाहिँ कर्मचारीको रूपमा चाहिँ उहाँले परिचय नेपाली जनताको बिचमा बनाउनु भयो।
अँ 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 एकदम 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 त्यो त
टक्क यही सरकारले 4 महिनापछि ल कुलमानजी तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई धन्यवाद छ, बिचमा तपाईँ हाम्रा केही तिक्तताहरू भए ती सबै कुरालाई बिर्सनुहोस्, तपाईँप्रति हामी आभारी छौँ भनेर चाहिँ पुरै चाहिँ सम्मान गरेर फुलमाला लगाएर बिदा गरिदिए भए के जान्थ्यो?
अँ कति रमाइलो हुन्थ्यो भन्नु त दाइ।
एउटा गाडीमा राखेर काठमाडौँ घुमाइदियो भने हुन्थ्यो नि।
अनि अरू कर्मचारीलाई कति उत्साह बढ्थ्यो के, कति हौसला बढ्थ्यो।
अनि अनि
त्यो चाहिँ छैन के।
राम्रो काम गर्दा यस्तो सम्मान हुँदो रहेछ
हो नि।
मैले भन्नु खोजेको के भने जस्तो अब मानौ धरहरा उद्घाटन गर्दाखेरि पनि अर्थात् अरू कुनै ठुलो चाहिँ प्रोजेक्ट बन्यो, त्यो बनिसकेपछि त्यति बेलाको प्रधानमन्त्री अथवा त्यति बेलाको नेतृत्वले अरू सबै पार्टीका चाहिँ अध्यक्षहरूलाई बोलाएर अथवा पूर्व प्रधानमन्त्रीलाई बोलाएर ल आउनुहोस् है, यो देशमा हामीले यति भयो भने गर्न सक्यौँ, सामूहिक रूपमा यसको उद्घाटन गरौँ, सामूहिक रूपमा यसको स्वामित्व लिउँ, यहाँ जे राम्रा कामहरू भइरहेका छन् हामी सबैले गर्दा भइरहेका छौँ, भइराखेको छ, र जे नराम्रो भइरहेको छ हाम्रै कमजोरीले भइराखेको छ भन्ने किसिमको सन्देश नेताहरूले किन दिन नसके होला जस्तो चाहिँ
भनेर।
कति मजा आउँथ्यो होला दाइ हेर्दा पनि, जनताले
मलाई लाग्छ क्या।
यो
मैले भनिदिए पनि फेरि म अगाडि नै राखेर भने हो, तपाईँहरूले यसो गर्नुहोस् भनेर मैले भने पनि हो।
हेर्दा पनि होइन दाइ। के भन्ने
5 मिनट जति लिएर बद्रीजीले यस्तो भनेको कुरा मलाई साह्रै मन छोयो।